1. क्लिटोरिस, दाना क्लिट को सही उत्तेजना। महिलाको पुतलीको माथिल्लो भागमा रहेको सानो दाना क्लिटोरिस नै चरम आनन्दको मुख्य केन्द्र हो, जसमा हजारौं संवेदनशील स्नायुहरू हुन्छन्। औंला वा जिब्रोको सहायताले यो भागमा बिस्तारै र हल्का दबाब दिँदै घुमाउरो गतिमा मसाज गर्दा महिलाले छिट्टै चरम सुख अनुभव गर्छन्। सिधै यो दानामा सुक्खा हातले चलाउनुको सट्टा प्राकृतिक वा कृत्रिम चिप्लो पदार्थ लुब्रिकेन्टको प्रयोग गर्नु लाभदायक हुन्छ। 2. मुख मैथुन। केरा नछिराई सम्भोगको चरम आनन्द दिने यो एक अत्यन्तै प्रभावकारी र सुरक्षित माध्यम हो। ओठ र जिब्रोको प्रयोग गरी बाहिरी भाग र पुतलीको वरपर चुम्बन गर्ने र चाट्ने गर्दा तीव्र आनन्द प्राप्त हुन्छ। यसमा गति र दबावलाई महिलाको रुचि र हावभाव अनुसार परिवर्तन गर्दै लैजानुपर्छ। 3. फोरप्ले। फोरप्ले र शरीरका अन्य संवेदनशील भागको मसाज। चरम आनन्द केवल पुतलीमा मात्र सीमित हुँदैन। यो मानसिक र शारीरिक दुवै तयारीसँग जोडिएको हुन्छ। महिलाको शरीरका अति संवेदनशील क्षेत्रहरू जस्तै घाँटी, छाती, स्तन र मुन्टा, तिघ्राको भित्री भाग, कानको पछाडि र ढाडमा मन्द चुम्बन गर्ने र सुमसुम्याउनाले शरीरमा अक्सिटोसिन र डोपामाइन जस्ता आनन्ददायी हर्मोनहरू उत्सर्जन हुन्छन्। यसले महिलालाई मानसिक र शारीरिक रूपमा पूर्ण रूपमा उत्तेजित बनाउँछ। 4. बाहिरी घर्षण वा outer course। Outer course dry humping। केराभित्र केही पनि प्रवेश नगराई बाहिरबाटै गरिने शारीरिक घर्षणलाई आउटर कोर्स भनिन्छ। कपडासहित वा कपडा बिना दुवैजनाको बाहिरी अङ्गहरू जस्तै तिघ्रा, पेट वा बाहिरी भाग एक आपसमा घर्षण गरेर सम्भोगको आनन्द लिन सकिन्छ। यसले केराभित्र नछिराए पनि पुतलीको बाहिरी भागमा घर्षण पैदा गरी चरम आनन्दसम्म पुर्याउन मद्दत गर्छ। 5. औंलाको सही प्रयोग, म्यानुअल स्टिमुलेसन। हातका औंलाहरू वा आधुनिक सेक्स टोइज भाइब्रेटर्सको सही र सुरक्षित प्रयोगले सम्भोगलाई अझ रोचक बनाउँछ। क्लिटोरल भाइब्रेटर वा बाहिरी मसाज गर्ने उपकरणहरूको प्रयोगले छोटो समयमै तीव्र चरम आनन्द दिन सकिन्छ। औंलाको प्रयोग गर्दा नङ काटिएको र सफा हुनुपर्छ। लुब्रिकेन्टको प्रयोग गरी पुतलीको बाहिरी भागमा बिस्तारै घर्षण गर्दा महिलालाई सहज र आनन्ददायी महसुस हुन्छ। सम्भोगका क्रममा आफ्नी साथीलाई के गर्दा बढी आनन्द भइरहेको छ भनेर खुल्ला रूपमा कुराकानी गर्ने र उनको प्रतिक्रिया बुझ्ने गर्नाले अनुभव अझ उत्कृष्ट हुन्छ। 5. औंलाको सही प्रयोग, म्यानुअल स्टिमुलेसन। हातका औंलाहरू वा आधुनिक सेक्स टोइज भाइब्रेटर्सको सही र सुरक्षित प्रयोगले सम्भोगलाई अझ रोचक बनाउँछ। क्लिटोरल भाइब्रेटर वा बाहिरी मसाज गर्ने उपकरणहरूको प्रयोगले छोटो समयमै तीव्र चरम आनन्द दिन सकिन्छ। औंलाको प्रयोग गर्दा नङ काटिएको र सफा हुनुपर्छ। लुब्रिकेन्टको प्रयोग गरी पुतलीको बाहिरी भागमा बिस्तारै घर्षण गर्दा महिलालाई सहज र आनन्ददायी महसुस हुन्छ। सम्भोगका क्रममा आफ्नी साथीलाई के गर्दा बढी आनन्द भइरहेको छ भनेर खुल्ला रूपमा कुराकानी गर्ने र उनको प्रतिक्रिया बुझ्ने गर्नाले अनुभव अझ उत्कृष्ट हुन्छ।